आयो है आयो, ललितपुरको सुमेरु अस्पतालसँगै आकर्षक घर आयो। ल हेर्नुहोस् त, तपाईँले रोजे जस्तो खोजे जस्तो आकर्षक घर। दलाललाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। घरधनीको नम्बर तल छ, नोट गर्नुहोस्, सिधै सम्पर्क गरिहाल्नुहोस्। यति राम्रो घर अर्काले लैजाला। यो घर तपाईँको हुनुपर्छ र तपाईँको हो। नमस्ते, घरजग्गानेपाल.com को वेबसाइटमा आज तपाईँलाई हामीले काठमाडौँको सात बाटोमा लिएर आएका छौँ। यो पर देखेको सात बाटो चोक हो। त्यहाँबाट पूर्व लागेपछि हामीहरू सेल्सबेरी पुग्नेछौँ। सुमेरु अस्पताल चोक, यहाँ हेर्नुहोस् त, यो सुमेरु अस्पताल चोक हो। हामीहरू अब यहाँबाट सुमेरु अस्पतालपट्टि प्रवेश गर्नेछौँ। आउनुहोस् तपाईँ, हामी सुमेरु अस्पतालपट्टि सिधै जाउँ। हामीहरू सात बाटो सुमेरु चोकबाट करिबन 900 मिटर दक्षिण आयौँ। सुमेरु अस्पताल नपुग्दै हेर्नुहोस् त, यो कृषिको अन्तिम दिवाल देख्नुभयो नि, यसलाई दाहिने पारेर हामी सिधा अगाडि बढेपछि बिक्रीको घरमा पुग्नेछौँ। बाटो यही हो। यदि सुमेरु अस्पतालबाट आयौँ भने हेर्नुहोस् त, यो रातो घर छ। रातो घरलाई दाहिने पारेर सिधा अगाडि बढेपछि पनि हामी बिक्रीकै घरमा पुग्नेछौँ। यो बाटो सिधा 300 मिटर गएपछि बिक्रीको घर भेटिनेछ। हामी हाइवेबाट करिबन 300 मिटर पूर्व आएपछि बिक्रीको घरमा आइपुग्यौँ। बाटो 13 फिटको छ। यहाँलाई लोकेसन समाउन अर्को कुरो पनि सजिलो छ। हेर्नुहोस् त, टावर छ। टावरको ठिक पूर्वपट्टिको घर बिक्रीको हो। हामी बिक्रीको घरमा आइपुग्यौँ। तपाईँले घर देख्नुभयो। ल हेर्नुहोस्, यो तलको भित्री जाने गेट हो भने घरको माथिल्लो भाग तपाईँ हेर्दै हुनुहुन्छ। अघि तपाईँले तलबाट हेर्नुभयो, अब माथिबाट हेर्नुहोस् त, यो घरको छत हो। छतबाट म भुइँतिर झर्दैछु। आकर्षक गेट छ, 3 आनामा निर्माण भएको घर छ। ल हेर्नुहोस् त, कति राम्रो गेट छ। यो अब तपाईँको हो। यहाँलाई हामीले घरको बाहिरी भाग देखायौँ, अब घरभित्र प्रवेश गराउनेछौँ। ल आउनुहोस्, अब यो गेटबाट भित्र जाउँ। हामी यहाँ आरामले दुईटा गाडी पार्किङ गर्न सक्छौँ भने हामी चारवटासम्म बाइक पार्किङ गर्न सक्नेछौँ। 14-14 को पिलर छ, 20 mm को रडहरू लगाइएको छ। कति आकर्षक, कति मजबुत घर छ। भूकम्प प्रतिरोधक हाइटमा 13 फिटको बाटोमा नयाँ घर। कति भाग्यमानी हुनुहुन्छ तपाईँ। यस्तो भाग्यमानीले मात्रै यति राम्रो घर पाउँछन् जो तपाईँले पाउनुभएको छ। आउनुहोस्, सम्पर्क गरिहाल्नुहोस्। यहाँलाई घरको बाहिरी भाग सबै मैले देखाएँ। अब म घरभित्र प्रवेश गराउँछु। हामी सबभन्दा पहिले प्रवेश गर्ने बित्तिकै सिँढीमा आइपुग्यौँ। ल हेर्नुहोस् त, कति आकर्षक सिँढी छ। करिबन 42 इन्चीको भी आकारको सिँढीलाई हामीले दक्षिणपट्टि छोडेर उत्तर पश्चिमपट्टि लाग्यौँ। हेर्नुहोस् त, लिभिङ हल, आहा कति सुन्दर लिभिङ हल छ। लिभिङ हलबाट बाहिर निस्क्यौँ। यो बाहिरी भाग हो। यहाँ आकर्षक अर्को एउटा टोयलेट बाथरुम छ। ग्राउन्ड फ्लोरमा एउटा लिभिङ हल, एउटा सानो अर्को हल, बाथरुम र खाली एरिया छ। देख्नुभयो नि, यो सब खाली एरिया हो। अब हामी ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरतिर प्रवेश गर्छौँ। यो फर्स्ट फ्लोर प्रवेश गर्ने सिँढी हो। हेर्नुहोस् त, करिब 42 इन्ची चौडाइको आकर्षक सिँढी। यो सिँढी चढेर अब म तपाईँलाई माथिल्लो भाग देखाउँछु। नदेखेको स्वर्ग कस्तो कस्तो, तर हेर्नुहोस् त, स्वर्गीय आनन्द भनेको यो घरमा पाइन्छ। तपाईँ देख्दैखेरि आनन्दले हेरिरहनु भएको छ। अझ घरै आएर हेर्नु भने झन् आनन्द मान्नुहुनेछ। र हेर्नुहोस् कति राम्रो घर छ। ठिक पश्चिमपट्टि बेडरुम छ। पश्चिमपट्टिलो माथिल्लो भागमा लिभिङ हल, ठुलो किचन डाइनिङ हल। आहा कति सुन्दर! यति राम्रो घरमा यति राम्रो किचनमा मिठो खानेकुरो बनाएर खाँदा कति आनन्द होला, कल्पना गर्नुहोस् त। यो आनन्द तपाईँले पाउनुहुनेछ। छिटोभन्दा छिटो सम्पर्क गरिहाल्नुहोस्, यो घरलाई आफ्नो बनाइहाल्नुहोस्, किनभने यति राम्रो घर धेरैजनाको आँखा लाग्न सक्छ। धेरै चाहिँदैन, थोरै जमिनमा पनि राम्रो खालको घर बनाउन सकिन्छ भन्ने उदाहरण तपाईँले यहाँ देख्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, 3 आना जमिनमा दुई दुईवटा गाडी पार्किङ गर्ने ठाउँ, मजासँगको लिभिङ हल, रुमहरू र किचनहरू तपाईँ देख्दै हुनुहुन्छ। आहा, कति सुन्दर छ यो सुन्दर घर तपाईँको हो। ल छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाइहाल्नुहोस्। यहाँलाई फर्स्ट फ्लोरको सबै भाग मैले देखाएँ। अब म सेकेन्ड फ्लोरतिर प्रवेश गराउनेछु। यो झन्डै सी आकारको सिँढी छ, 42 इन्ची करिबन चौडाइ छ। हेर्नुहोस् त, आकर्षक छ। अब म तपाईँलाई सेकेन्ड फ्लोरमा प्रवेश गराउँछु। फर्स्ट फ्लोरमा एउटा ठुलो डाइनिङ र किचन हल छ, अर्को लिभिङ हल छ भने अर्को आकर्षक बेडरुम छ। ल हेर्नुहोस्, यो रुम डबल हाइटको छ। रुमको ठिक पूर्वपट्टि आकर्षक बाथरुम छ। तपाईँलाई मैले फर्स्ट फ्लोरको सबै विवरण दिएँ। अब सेकेन्ड फ्लोरतिर प्रवेश गर्नेछु। मैले तपाईँलाई क्लोजमा सिँढी देखाएँ। किन देखाएँ भनेदेखि यो सिँढी अरू जस्तो चिप्लिँदैन, आकर्षक छ। ल हेर्नु त, तपाईँ हेर्नुहोस् न, तल बुट्टाले चिप्लिन दिँदैन, बुट्टा बुट्टा परेको छ नि, हो यसले चिप्लिन दिँदैन। हामी सिँढीबाट उक्लिने बित्तिकै पश्चिमपट्टि रुममा प्रवेश गऱ्यौँ। यो पश्चिमपट्टिको एउटा रुम हो। यो रुमबाट बाहिर निस्किएपछि हामीहरू यो खाली भाग हेर्नेछौँ। हेर्नुहोस् त, यसले कति राम्रो उज्यालो फ्याँकिरहेको छ, आकर्षक छ। अघि मैले माथिबाट तल देखाएँ, अहिले तलबाट माथि देखाउँदैछु। हेर्नुहोस् त, यो करिबन 22-24 फुटको हाइटमा खुल्ला छ। हामी यो रुमबाट बाहिर निस्क्यौँ। अब पूर्वको पश्चिमपट्टि साइडको रुमतिर प्रवेश गऱ्यौँ। यो मास्टर बेडरुम हो अथवा एट्याच बाथरुम भएको रुम हो। यसमा ठुल्ठुला दुईटा झ्याल छन्। हेर्नुहोस् त, कति आकर्षक रुम छ। मास्टर बेडरुमको ठिक उत्तरबाट दक्षिणपट्टिको भाग हुँदै हामी पूर्वतिर लाग्यौँ। पूर्वपट्टि बाथरुम छ, आकर्षक बाथरुम। ल हेर्नुहोस् कति राम्रो छ। बाथरुमबाट हामी बाहिर निस्क्यौँ। फेरि मास्टर बेडरुमको माथिल्लो भाग देखाएँ मैले तपाईँलाई। हेर्नुहोस् कति आकर्षक छ। यो सेकेन्ड फ्लोरको बाथरुम हो अथवा कमन बाथरुम हो। सेकेन्ड फ्लोरबाट पनि म बाहिर निस्केँ। अब थर्ड फ्लोरतिर प्रवेश गरौँ। सिँढीको ढाँचा एउटै हो, चिप्लिँदैन। हामी टप फ्लोरमा आइपुग्यौँ। यसलाई तपाईँले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुन्छ भने अर्को रुम यतापट्टि छ। ल हेर्नुहोस्, जता हेऱ्यो त्यतै आकर्षक, कति राम्रो घर छ। रुमभित्रबाट बाहिरतिर हेर्दाखेरि हामीहरूले सिधा हेर्नुहोस् त कति आकर्षक देख्नेछौँ। हामी घरको बाहिरी भाग आइपुग्यौँ। सानोतिनो कार्यक्रमै गर्न मिल्ने छत छ। ल हेर्नुहोस् त, आकर्षक छ। मैले तपाईँलाई अघि पनि भनेको छु, वरिपरि छिमेकीका घरहरू बनिसकेका छन्। यो खाली ठाउँमा पनि यति भव्य र सभ्य राम्रो घर बनिसकेको छ। ल हेर्नुहोस् त, कति धेरै ठाउँ खाली छ। हामी यो खाली ठाउँबाट यो सिँढी हुँदै टपमा जानेछौँ। तपाईँलाई म टप पनि देखाउनेछु। लुगा धुनै पर्छ, वासिङ मेसिन राख्नै पर्छ। यहाँ लुगा धुनुहोस्, सिँढीको पल्लो छेउमा वासिङ मेसिन राख्नुहोस् र यो सिँढी भएर लुगा सुकाउन जानुहोस्। कति आनन्दको ठाउँ छ। घरको ठिक दक्षिणपट्टिको भागमा सुमेरु अस्पताल, त्यस्तै गरेर डाउन टाउनको बिल्डिङ ठिक पश्चिमपट्टि छ, देखिहाल्नुभयो। ल हेर्नुहोस् त, वरिपरिका भागहरू तपाईँलाई म देखाइराखेको छु। सिधा दक्षिणपट्टि कृषिका बिल्डिङहरू र कृषिको खाली जमिन, कति आकर्षक ठाउँ छ।
घरको सबैतिरको एरिया तपाईँलाई मैले देखाएँ, तपाईँलाई पक्कै पनि मन पर्यो। अब आएर सिधा घर हेर्नुहोस्, चित्त बुझाउनुहोस्, कुरा मिलाउनुहोस् र घरलाई आफ्नो बनाउनुहोस्। अहिलेसम्म यो फोटो भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।